अनि भन्नुहोस्, किन राजा आउँछ नेपालमा?
राजा जसरी आउँछ नि,
किन आउँछ?
राजा आउँछ भनेपछि आउँछ आउँछ ल।
किन आयो भने के फाइदा छ नेपाललाई?
होइन, नेपाललाई फाइदा छ नि, राजा आउनु भनेको धेरै राम्रो हो नि।
के ल डुब्ला नि नेपाल?
नेपाल डुब्ने चान्सै हुँदैन ल,
किन डुब्दैन?
डुब्दैन। किन डुब्छ? राजा सबैकोबाट माग्छ, जनतालेबाट माग्छ। अनि कहिले राजा आउँछ भन्ने छ? राजा आउँदैन भन्ने कुरो हुँदैन हुँदैन। मान्छेले अब मान्छेले दुर्गा प्रसाई, अब यो दुर्गा प्रसाईले कति चालेको खेलहरू छ होइन। अब राजावादीहरू अब राप्रपा लगायत कति तातेर बसेको छ, राप्रपाले पनि जसरी पनि तानिदिन्छ कि त्यो।
अब तपाईँले त्यस्तो भनिहाल्नुभयो, तपाईँलाई के चित्त बुझेन सरकारसँग, अहिलेको सरकारसँग?
सरकारले के चाहिँ गरेको छ अहिलेसम्म? सरकारले केही गरेको छ ल भनौँ न। सरकारले गरेको के छ अहिलेसम्म? यो सबै चुस्ने र धुत्ने हुन् कि, देश बेच्छ त हो। त्यही हो हेर। अब यो होइन, राजा आउनै पर्छ के।
विकास हुन्छ त राजा आयो भने?
राजा आयो भने 601 संसदले खाने राजा एकजनाले चलाउँछ, होइन? त्यो हो कि
त्यो गर्नै मिल्दैन नि, एकजनाले मात्रै मिल्दैन नि।
होइन?
अहिलेको
मिल्छ, आफ्नो आफ्नो पार्टीको त बसिहाल्छ नि, पहिला पनि नबसेको त होइन नि, होइन? त्यो हो कि।
भन्न खोजेको अब अहिले 601 संसदले खाएर चाहिँ नि पछि राजा आएपछि त्यो खाना पाएन भन्दै हुनुहुन्छ।
अनि होइन त, त्यसको 601 जना संसदको अब गाडीदेखि लिएर कतिजना कति मान्छे पाल्ने भन न, त्यो हो कि। कति मान्छे पाल्ने? एकजना नेताको कमसेकम 10 जना पाल्नु पऱ्यो, त्यसमा पेट्रोल चाहियो होइन, कतिजना गाह्रो हुन्छ घरमा पिउनुसम्म, भात पकाउनुदेखि लिएर, त्यो हो नि त।
अनि राजाले त अहिले पनि तलब खाइरहेछन्, जनताबाट ट्याक्स उसरी, जनताको ट्याक्स अहिले पनि लिइरहेछन् नि त राजाले पनि।
किन उसले पाउने सुविधा त कति त उसले पाउने सुविधा त लिइहाल्छ नि, उसले पाएको सुविधा हो नि, उसले त्यतिकै लुटेर लिएको त होइन, त्यो हो कि।
अनि दलितहरू अनि जनजातिहरू झन् पेलिन्छन् भन्ने कुरा छ नि।
दलित जनजाति पेले त अब हामीलाई पेल्ने कुरो हुँदैन, दलितलाई नि पेल्न किन पेल्नु? राजा हुँदाखेरि चाहिँ अब पहिला त त्यो ऊ थियो नि, दलितहरू भनेको त दलित आफ्नो ठाउँमा बस्नु पऱ्यो, हो कि? त्यो हो नि त।
अब तपाईँले राजा आउँछ भन्दै गर्दाखेरि राजा आएपछि विकास हुन्छ भन्नुभयो, कस्तो कस्तो विकास हुन्छ राजा आएपछि?
ल होइन, राजा आइसकेपछि सबै कुरो विकास हुन्छ, एउटा कुरो त्यो पनि बुझ्नु पऱ्यो। राजा आइसकेपछि सबै कुरो मिल्छ। पहिलाको राजा हुँदाखेरि कस्तो थियो, अहिले राजा नहुँदाखेरि देश कस्तो भयो? पहिला वीरेन्द्र सरकार हुँदाखेरि चाहिँ नि कोही गार्ड चाहिँदैन थियो उसलाई, त्यो हो नि त।
ए ल ठिक छ। अब भन्ने खोजेको अब जुन राजाले जुन यो दुर्गा प्रसाई सम्बन्धी के भन्न चाहनुहुन्छ हजुर?
राजा दुर्गा प्रसाई अब राप्रपा लगायत नै सबै पार्टी लागेको छ होइन। अब हामी पनि पहिला राप्रपै हो नि, खास टोटल्ली हामी राप्रपा हो। हामी राजावादीसँग लागि पर्छौँ, हिँड्नुपर्छ। हाम्रो पार्टी एकागत पहिलादेखि नै एउटै हो। हामी 30 वर्षसम्म राप्रपामा हिँडेको मान्छे हो।
त्यस
अहिले त यहाँ माथिको माथिल्लो एकाइको नेताहरू ठिक छ, तल्लो एकाइको नेताहरू ठिक नभएर मात्रै म चुप लाएर बसेको।
अनि अहिले के राप्रपामै हो अहिले पनि तपाईँ?
म राप्रपा नै हो।
अनि राप्रपाले त क्रिस्चियनहरूलाई सताउनु सताएछ त नि,
त्यो क्रिस्चियनहरूको सताउनु नसताउनु हामीलाई त्यो बालै भएन नि यार, होइन?
अनि क्रिस्चियनहरू पनि मान्छे हो नि,
होइन, मान्छे त हो नि त्यो। अब त्यसमा हामीलाई सरकार नभएको कुरा हो क्या त्यो।
अनि इसाईहरूलाई सताउने, सच्चाइलाई सताउने, अरूलाई सताउने गऱ्यो भने त।
सच्चाइलाई सच्चाइलाई सताउँदा सताउँदैन उसले, सच्चाइले किन सताउनु? सच्चाइले हिन्दूबाट चलाएको हो सच्चाइ।
अनि ध्रुवराज लुइटेलले चाहिँ बोलेछ सच्चाइको विरुद्धमा।
ध्रुवराज लुइटेलले बोले बोले गर्छ, त्यो मतलै भएन त्यो, होइन? राजा आउनु भनेको नै राम्रो हो देशलाई के।
कसले ल्याउँछ राजालाई अब?
जनताले ल्याउँछ नि यार, जनताले ल्याउँछ। त्यत्रो अस्ति उयो के भने जस्तो अस्ति कति थियो मान्छे, गाउँको मान्छे जस्तो उर्लेर गयो भने कति मान्छे हुन्छ होइन? अब उयो के भने जस्तो कुन चाहिँले भन्दै हालेको थियो नि एउटा 5-6 हजार मान्छे थियो, अनि दुईवटा टाउको चाहिँ गनिने भन्दै थियो नि, त्यो हो कि
भनेपछि तपाईँ निश्चित छ राजा आउँछ भनेर।
होइन? राजा अनि यिनी हो आउँछ,
आउनै पर्छ होइन त राजा,
आउनै पर्छ। जनतालाई सेवा गर्ने हो भने राजा चाहिन्छ ल, आउनुपर्छ।
आउनु पर्यो। अब राजा आएन भने यो देश डुब्ने भयो।
डुब्छ, डुबिसक्यो नि, यहाँभन्दा कति डुब्ने यार, होइन? कति डुब्ने?
देशको हालत यस्तो छ यार, योभन्दा 10 वर्ष 15 वर्ष अगाडि कति आनन्द थियो, त्यो हो नि।
ए भनेपछि नेताहरूको तुलनामा राजा हुँदाखेरि नै आनन्द थियो।
राजा हुँदा आनन्द हो नि,
तुलनात्मक रूपमा कसरी आनन्द थियो लु भन्नु, तपाईँ त अनुभवी व्यक्ति पनि हुनुहुन्छ, भन्नु त।
होइन? राजा हुँदाखेरि अनुभवी भन्दाखेरि तुलनामा अब राजा हुँदाखेरि सबै कुरो धेरै राम्रो थियो नि, देशमा गाउँमा धेरै राम्रो छैन, त्यो हो नि त। सबै कुरो राजा हुनु र नहुनुमा अहिले फरक छ।
राजालाई ल्याउने देश कुन देशले साथ देला त अब?
इन्डियाले साथ, नरेन्द्र मोदीले साथ दिएको छ, सबैले साथ दिन्छ नि यार, दिएको छैन? चाइनाले सपोर्ट दिन्छ भोलि, दिएको छैन? सबैले सपोर्ट दिन्छ, त्यो
अनि जुन अहिले भिडहरू देख्नुभयो नि त्यसले तपाईँमा एक प्रकारको आशा पलाएर आएको छ?
छ। राम्रो।
अस्ति जुन घटना घट्यो त्यो ठिक लाग्यो हजुरलाई?
कुन घटना?
जुन हुलोहरू जबरजस्ती त्यहाँ सिंहदरबारमा छिराउने जस्तो कुरा पनि गरिरहेको थियो नि।
त्यो त जबरजस्ती गर्दै गर्नु त परिहाल्यो नि, त्यो त गर्नु परेन। त्यो त अब 15 गतेको मार्क्स छ नि, ठुलो मार्क्स त होइन।
अब के एक यो एउटा ज्योतिषीले चाहिँ 81 सालमा राजा आउँछन् भन्थ्यो, अब 81 सालमा आउँछन् त?
त्यो त 81 सालमा भनेको त अब यस्तो नि, एउटाले मात्रै भने होइन, धेरैले भने छन्,
अँ
धेरैले भने छन् नि।
आउँछन् त तिनी।
अब आउनुपर्छ हाम्रो लागि त, जनताको लागि आउनु पर्यो कि
होइन 81 सकेर 81 सकिन लाग्यो, अन्तिम महिना हो।
होइन। 81 सक्ला अथवा 82 लाग्ला नि, राजा जसरी नै आउँछ नि। नआउने भएदेखि यत्रो जनलहर किन उत्रिन्छ, नेवारी किन उत्रिन्छ, काठमाडौँको नेवार किन उत्रिन्छ?
तपाईँ यहाँको नेवार, झल्किनेको नेवार भन्नुभयो।
उत्रेछ। हामी जल्किनेको नेवारै भए पनि होइन, गाउँकै भए पनि सहरकै भए पनि नेवार त नेवार हो नि। आफ्नो नेवारहरू भनेको काठमाडौँको ललितपुर भक्तपुरको ओर्लिएपछि त उर्लियो नि यार।
जस्तो तपाईँलाई अहिलेका जुन नयाँ नयाँ मेयरहरू को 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 आएको छन् तीमध्ये कसमा कसले राम्रो गर्छ जस्तो लाग्छ?
त्यो त बालेन शाह अब सबै कुरो राम्रो, सबभन्दा राम्रो बालेन शाह
के मन पर्यो उहाँको तपाईँलाई?
हो। उसको काम गर्ने शैली सबै राम्रो छ नि। काठमाडौँको नगर त्यत्रो धेरै राम्रो छैन, काठमाडौँको विकास राम्रो छैन। त्यस्तो मेयर भयो भने हाम्रो यहाँको मेयरले के गर्छ? उही गाडी चढ्ने हो हिँड्ने हो, होइन? यहाँको मेयर भनेको त उपमेयर, मेयर भनेको त गाडी चढ्ने हो हिँड्ने हो।
हर्क सम्पाङ कस्तो लाग्छ तपाईँलाई?
अब धेरै ठिक छ। देखेन कस्तो कस्तो पानी, कस्तो कस्तो ठाउँबाट पानी लगिरहेको छ, कत्रो मेहनत गरिरहेको छ। नेता भनेको त्यस्ता चाहिने हो।
अब धेरै नेताहरूले के भने भन्दाखेरि राजालाई चुनौती दिँदै गर्दा तपाईँ पनि राजनीतिमा ओर्लिनुहोस्, राष्ट्रपति प्रधानमन्त्री बन्नुहोस् अनि हामी तपाईँलाई मौका दिन्छौँ भनिरहेछन्।
अनि किन होइन नि, अब त्यो केपीले उही राजालाई, राजा कहिल्यै चुनाव लडेर राजा बनेको थाहा छ? छ त?
अब पहिला पहिला कम्पिटिसन चाहिँ हुन्थ्यो अरे, अब बस्नेत खलकले ल्याएको हो अहिले खानलाई,
होइन होइन, हामीले जसले जे भने पनि राजालाई चुनाव लडेर आइज भने, चुनाव लड्नुपर्छ भनेर कहिले पनि भनेको छैन राजालाई, भनेछ?
खान हुँदै अहिले शाह भएको।
त्यो हो नि त।
जस्तो दिपेन्द्रको पहिलो दाई रविन्द्र अथवा के भन्ने पनि हुनुहुन्थ्यो अरे, उहाँलाई राजा हुन दिएन नि।
अब म
तर भित्र राजनीति, राजा बिच पनि राजनीति त हुँदो रहेछ नि, राजा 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 राज संस्थान बिच पनि राजनीति त हुँदो रहेछ नि त।
राजाबिच राजनीति त त्यो त राज संस्थाको बिचमा राजनीति त चल्छ होइन। त्यो हामीले थाहा पाएको। अब मेन कुरो काठमाडौँ नेवारी कल्चर उठेपछि कसै बाबु केही पनि लाग्दैन, त्यति बुझ्नु पऱ्यो कि
उनीहरू उत्रेपछि केही लाग्दैन कसैको नि।
लाग्दैन। काठमाडौँको नेवार उत्रेपछि केही पनि लाग्दैन।
हजुर, अब यस्तो भनिदिनुहोस् त, जस्तो अब अहिले तपाईँले त भनिहाल्नुभयो, तपाईँले कसलाई चुनौती दिन चाहनुहुन्छ अहिले, कुन कुन नेतालाई चुनौती दिन चाहनुहुन्छ राजाको नाममा?
होइन, चुनौती कसैले पनि दिनुहुन्न,
ल भन्नुहोस्।
चुनौती कसैले पनि दिनुहुन्न। कसैले कोही पनि नेताहरू भनेको त्यो चुनौती दिने कुरो हुँदैन।
अहिले प्रचण्डको खरो विरोध भइरहेछ त।
होइन, प्रचण्डको खरो विरोध होस्, जुनसुकै पार्टीको होस्, हामीलाई त्यो नभएको कुरा गर्नु हुँदैन।
अस्ति होलीमा तपाईँको चाहिँ केपी ओली चोर देश चोर भन्ने, देश छोड भन्ने कुरा पनि आयो।
त्यो त भनिहाल्छ नि, आधा नि भनिरहेका छन् उसलाई, होइन।
भनेपछि
अब बालेन शाहको चाहिँ नि पृथ्वी संसारमा होलीको दिनमा ऊ जहाँ पनि गएर हाई हाई हुन्छ उसलाई,
अहिलेको सरकार उसमा छ, के अरे धरापमा छ।
धराप त हो नि। उसको त भोलि राजीनामा दिनु पनि पर्ने स्थिति आउँछ नि।
हजुर, दुःख लाग्यो होइन त तपाईँलाई?
दुःखको कुरा होइन, त्यो त जान पर्छ ऊ, दुःख कुरा होइन।
ल ठिक छ, हजुरलाई धेरै धन्यवाद है त।
ल ओके।
ल ल।